त्यसकारणले हामीले कुन बाटो हिँड्ने हो भन्ने कुरो आफैले जानेर बुझेर आफ्नो रुचि अनुसारको हिँड्न पाइयो। त्यसैका लागि अनेकौं शास्त्र बनाइदिएको छ भगवानले आफैले। त्यही भएर अब शास्त्रमा के आउँछ भने भूत प्रेत पिशाचका पूजाहरू आउँछन्। भूत प्रेत पिशाचका पूजा गर्दाखेरि अब अनेकौं बलि दिनु पर्यो, काट्नु पर्यो, मार्नु पर्यो, अर्कालाई दुःख दिएर आफूलाई खुसी एकछिन सुख प्राप्त गर्नका लागि त्यो बाटो हिँड्नु पर्यो। त्यो शास्त्रकै कुरा हुन्, तिनीहरूलाई अशास्त्रीय कुरा त भनिँदैन, तर कस्तो शास्त्र हो भन्दा तामसी शास्त्र। त्यसले हामीलाई तत्कालका लागि केही फल सुख राम्रो दिए तापनि भोलि त्यो गरेको कर्मको नराम्रो फलको पनि भोग भोग्नलाई हामीले पुग्नुपर्छ। आज चाहिँ दुःख बिराम निको हुनका लागि हामीले भूत प्रेतलाई कुनै पशु पक्षीको बलि दियौँ र हाम्रो जिउ ठिक पनि भयो, भगवानले त्यो गरेको कर्मको अनुसारको फल दिन कर लाग्छ, भगवानले दिनुहुन्छ। तर साथसाथै भगवानले के भन्नुभएको छ भने आज जुन उद्देश्य राखेर अर्कालाई कष्ट दिएर आफू निको हुन खोज्यौ, त्यो कष्ट दिएको फल भोग्नका लागि भोलि नरकमा पनि जानुपर्छ भनिदिनुहुन्छ। त्यसैले भूत प्रेत पिशाचलाई पुज्नु हुँदैन भनेर शास्त्रमा लेखेको छैन। पुज्दा भयो, तर के जान्नु पर्यो, यो पुजेपछि भोलि म कहाँ पुग्ने हुँ, मैले कस्तो फल पाउने हुँ भन्ने कुरालाई पनि जान्नु पर्यो। किनभने अर्कालाई कष्ट दिएर अर्कालाई दुःख दिएर यदि आफ्नो स्वार्थ सिद्ध गर्न खोजियो भने भोलि त्यो फल भोग्नलाई आफूले त्यस्तै योनिमा जन्म लिनु पर्यो, नरकादिमा पुग्नु पर्यो। त्यसले गर्दा त्यस्तो शास्त्रलाई तामसी शास्त्र भनिन्छ। विभिन्न राजाहरूले देवीको दुर्गा माताको पूजा गर्दछन्, शक्तिको उपासना गर्दछन्। के का लागि भन्दा आफू बलशाली हुनका लागि। किन शक्ति प्राप्त गरेपछि आफू राजा भइयो, स्वामी भइयो, मालिक भइयो। अनि राम्रो राम्रो यज्ञ गरेर त्यस्ता गरेपछि भोलि गएर यहीँको मात्रै नभएर संसारको मात्रै नभएर स्वर्गको पनि राजा बन्न पाइयो। त्यस्ता शास्त्रहरूलाई राजसी शास्त्र भनिन्छ। तर ती दुईभन्दा उत्तम शास्त्र भनेर सात्विक शास्त्र भनेर भनिन्छ। कुन शास्त्रलाई भन्दा जुन शास्त्रले अरूलाई कसैलाई दुःख दिने कुरै सोचिँदैन, जुन शास्त्रभित्र बरु जति दुःख पाउने आफूले पाउने हो, एकदम शुद्ध सात्विक भावमा रहने, बरु दुःख बिरामी कष्ट आफ्नो पूर्वजन्म कमाइ अनुसार दुःख आइपर्यो भने पनि त्यो दुःखलाई बरु सहन गर्ने, मैले कमाएको त हो नि पूर्वजन्ममा, भगवानले त्यसै त हामीलाई दुःख दिनुभएको हुँदैन, आफ्नै कमाइ खान हामी आएका हौँ, त्यसले गर्दा त्यो कमाएको कुरोलाई बरु सहन गर्न सक्ने, तर अरूलाई कष्ट दिने र दुःख दिने प्रकारको बाटोमा नहिँड्ने। कस्तो बाटोमा हिँड्ने भन्दा अब यो जन्मिने र मर्ने कति पटक गर्नु हो, यहाँ जन्मिने र मर्ने र आफ्नो शरीरका लागि आफ्नो संसारका लागि लागि परेर गरेको धेरै भयो, गर्दा गर्दा कहिल्यै शान्ति सुख प्राप्त गर्न सकिएन, अनुभव गर्न सकिएन। त्यसैले गर्दा यो संसारै छोड्न पाए हुन्थ्यो, भगवानकै धाममा पुग्न पाए हुन्थ्यो भन्नेवाला शास्त्रलाई चाहिँ सात्विक शास्त्र भनिन्छ। त्यस्तो बाटो देखाइदिने शास्त्रलाई सात्विक शास्त्र भनिन्छ। त्यही हो भक्तिको बाटो, शरणागतिको बाटो, भगवानलाई पाउन जाने बाटो, भगवानलाई खोज्दै जाने बाटो चाहिँ त्यो हो। त्यो बाटोमा हिँड्नेवाला व्यक्तिले कसैलाई अरूलाई दुःख कष्ट पुर्याउन चाहँदैनन्। त्यही कुरो बारम्बार हाम्रो शास्त्रमा लेखिएको छ। हिजो अस्तिदेखि हामीले भगवान श्रीकृष्णले उद्धवजीलाई उपदेश दिँदै हुनुहुन्छ, मेरा भक्तहरू कस्ता हुन्छन् र उनीहरूले मेरो कुन प्रकारले पूजा गर्दछन् भन्ने कुरालाई बुझाउनको लागि भन्दै हुनुहुन्छ। उनीहरूले सबैतिर ईश्वरलाई देख्दछन्। सबैमा ईश्वरलाई देख्नुको मतलबै के हो भन्दा अब ईश्वरलाई देखेपछि सबैलाई आदर गरिने भयो, सबैलाई मानिने भयो, कसैको नराम्रो चिताइने भइएन, सबैको कल्याण गरिने भयो। त्यस्ता मेरा भक्तहरूले मूर्ति बनाउँछन्, माटाको मूर्ति, ढुङ्गाको मूर्ति, उसको धातुको मूर्ति, विभिन्न मूर्तिहरू बनाउँछन्, चित्रपट फोटाहरू बनाउँछन् र मेरो भक्तिसँग ध्यान पूजा गर्दछन्। तर भगवानका भक्तले मूर्ति बनाएर भगवानको मन्दिर बनाएर पूजा गर्नुपर्दछ। गर्दा गर्दै यदि त्यो मन्दिरको पूजा चाहिँ गर्छ तर कोही सन्त महात्मा ज्ञानी भक्तजन आयो भने उनीहरूको चाहिँ अपमान तिरस्कार गर्छ भने त्यो पूजा भगवानले स्वीकार गर्नुहुन्न। भगवानले त्यो भन्नुभयो, मैले त्यो पूजा चाहिँ म स्वीकार गर्दिनँ। मेरा लागि जस्ता प्रकारले मूर्तिमा मन्दिरमा गएर पूजा गर्दा मलाई राम्रो लाग्छ, त्यस्तै प्रकारले संसारमा भएका ती चल मूर्ति हुन्, भगवानका भक्त साधु सन्त, उनीहरू ती चल मूर्तिलाई पनि हामीले भगवानकै रूप देखेर पूजा गर्न जान्नुपर्दछ, उनीहरूको पनि स्वागत सत्कार गर्न जान्नुपर्दछ। यदि अरूको अपमान तिरस्कार गर्न खोजियो र अनि मन्दिरमा बसेर पूजा मात्रै गरियो भने चाहिँ त्यस्तो पूजा मलाई स्वीकार हुँदैन भन्नुभयो भगवानले। त्यसैले गर्दा भगवानका भक्तले सबैसँग राम्रो व्यवहार गर्न जान्नु पर्यो, सबैलाई प्रेम गर्नु पर्यो, सबैलाई स्वागत सत्कार गर्नु पर्यो, सबैको सम्मान गर्नु पर्यो। अनि मन्दिरमा बसेर आफ्ना भगवानको इष्टदेवको पूजा पनि गर्नुपर्दछ। यही कुराहरू भगवानले सुनाउँदै हुनुहुन्छ। र पूजा गर्नेवाला भक्तले भगवानका लागि यदि हाम्रो मन वचन कर्म सबै लगाउन थाल्यौँ भने संसारका कुरा छुट्दै जान्छन्। संसारका कुराले हामीलाई कहिलेसम्म समाउँछ, किन संसारका कुराले हामीलाई दुःख दिन्छ भने भगवानतिर जाने बाटो हामीले हिँडिराखेका हुँदैनौँ अनि संसारका कुराले हामीलाई समाउँछ। यदि भगवानलाई पाउने बाटोमा हिँडेपछि हामीलाई फुर्सदै हुँदैन। हामी उत्सव गर्छौँ, भगवानको स्तुति आराधना गर्छौँ, कथा कीर्तन गर्छौँ, भगवानको गर्छौँ, हामी बिजी बिजी रहिरहन्छौँ। संसारमा हामी फुर्सद हुँदैन, संसारका टेन्सन चिन्ताले हामीलाई दुःख पीरले हामीलाई अप्ठ्यारो पार्ने हो। हामीले आफूलाई फुर्सदै नराख्ने हिसाबले भगवानमा समर्पित हुनुपर्दछ। भगवानका भक्तले चाहिँ त्यो बाटो हिँड्नु पर्दछ। मनले वचनले शरीरले जे जे गर्दछौँ हामी, संसारको कर्म गर्दा गर्दै पनि त्यो संसारको कर्म मैले गरेको छु भन्ने बिर्सिन्छन्। भगवानका भक्तले के सम्झिन्छन् भने जे जे कर्म गरे पनि त्यो सबै मैले भगवानको पूजा गर्दछु, ईश्वरको आराधना गर्दछु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। यो भावना राख्दै जे जेबाट आफूले कर्म गरे तापनि मनबाट वचनबाट शरीरबाट जस्तो प्रकारले गरे तापनि भगवानकै सेवाका भावले गर्दछौँ भन्ने कुरा यहाँ भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। तर यी सबै कुराहरू कसरी थाहा हुन्छ, कसरी मनुष्यले गर्न सक्दछ भन्दा भगवानले के बताइदिनु भयो भन्दाखेरि जसले भगवानको भक्ति गर्न चाहन्छ, भगवानको पूजा आराधनामा विश्वास गर्न चाहन्छ, त्यस्तो व्यक्तिले सत्सङ्ग गर्नुपर्दछ। यदि सत्सङ्ग गरेन भने उसलाई भक्ति जाग्दैन। भक्ति गरेका मान्छेलाई पनि उसले हाँस्न गिज्याउन थाल्छ, ए के गरेका होलान् यिनीहरू, किन बौलाइराखेका होलान् भन्छ। किनभने उसले आफूले सत्सङ्ग नगरेको हुनाले संसारकै कुरामा ऊ नाचिरहेको छ, अनि संसारकै कुरामा नाच्नेलाई चाहिँ उसले राम्रो मान्छ, संसारकै कुरा गर्नेलाई चाहिँ ठिक सम्झिन्छ, भगवानको भक्ति गर्नेलाई उसले राम्रो मान्दैन। त्यसैले सत्सङ्ग गरेपछि मात्रै भक्ति दह्रो हुन्छ। सत्सङ्गेन प्रायेण भक्ति योगेन सत्सङ्गेन विनोद्धव। सत्सङ्गका बिना भक्तिको योग लाग्न सक्दैन, भगवानमा भक्ति हुन सक्दैन। अनि सत्सङ्ग गरेर मात्रै पनि पुगेन। फेरि कतिपय व्यक्तिहरूलाई सत्सङ्गमा जाने सुन्ने मन त हुन्छ, तर अब सत्सङ्ग गर्दै गयो तर घरमा आएर भगवानको सेवा पूजा आराधना गर्ने कुरामा अल्छी लाग्दछ, त्यसबाट पनि उसको कल्याण हुँदैन। सत्सङ्ग गर्दै गएपछि उसले भगवानमा भक्ति प्रेम बढाउँदै जानुपर्दछ। र यो कुरो हामीहरूलाई कसले बुझाइदिनुहुन्छ भन्दाखेरि सन्त महापुरुष गुरुजनहरूले, आचार्यहरूले बुझाइदिनुहुन्छ। त्यसैले गर्दा आचार्यको शरणमा पर्नुपर्दछ, सद्गुरुका शरणमा पर्नुपर्दछ। यो बाटो उहाँहरूले नै देखाइदिनुहुन्छ। यिनै कुराहरू हिजो अस्तिका प्रसङ्गमा बताइएको थियो। एउटा कुरा हिजोको प्रसङ्गमा आएको थियो, भगवानलाई निवेदन गरेको कुरो आफूले प्रयोग गर्नु हुँदैन, भगवानलाई दिएको चढाएको अर्थात् अर्पण गरिसकेको कुरो आफूले प्रयोगमा आउनु हुँदैन। जस्तै अब यज्ञ याग आदि हामीले कर्मकाण्डहरू गर्छौँ अथवा विशेष प्रकारले घरमा हामीले पूजा गर्छौँ भने त्यहाँ हामीले जुन चामल आदि जे जेले अर्पण गर्छौँ, भगवानको सेवा पूजा गर्छौँ, त्यो कुरो भोलि आफूले फेरि प्रयोगमा नआओस् भनेर हामीले ध्यान राख्नुपर्ने हुन्छ, ख्याल राख्नुपर्ने हुन्छ। त्यो यसलाई चाहिँ दोष मानेको छ भगवानले। सबै कुरा आफूले अर्पण गरियो नि त, मैले दिने भनेर चाहिँ सङ्कल्प गरियो भने अब त्यो आफूमा प्रयोगमा नआओस् भनेर ख्याल राख्नुपर्दछ। दिएको कुरो आफूले कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। अब भगवानको प्रसादहरू भगवानलाई भोग लगाउने भनेको चाहिँ आफूले लिनुभन्दा अगाडि भगवानलाई भोग लगाएको प्रसाद मैले लिने भनेरै भोग लगाएको हुन्छ। मैले चाहिँ प्रसाद लिन्छु है भनेर त्यो चाहिँ भगवानलाई दान दिएको अथवा यज्ञ यागादिमा अर्पण गरे जस्तो चाहिँ म प्रसाद दिएपछि मैले फिर्ता लिन्न भनेको होइन। महाप्रसादहरू मिठो पकवानहरू भोग लगाइन्छ, त्यो पकवानहरू भोग लगाएर आफूले लिनुभन्दा अगाडि भगवानलाई त्यो मिठो प्रसाद भोग लगाइन्छ। अनि मैले चाहिँ त्यही भगवानले लिइसकेको प्रसादलाई मैले लिन्छु। किनभने भक्ति मार्गमा भगवानले जे जे स्वीकार गर्नुहुन्छ त्यही कुरो मात्रै आफूले स्वीकार गर्दा दोष छैन भनिन्छ। भगवानले नलिएको चिज आफूले आफ्ना लागि, आफ्ना खुसीका लागि, आफ्ना स्वादका लागि बनाउँदै खाँदै गरियो, आफ्ना लागि मात्रै सबै कुरा प्रयोग गर्दै गइयो भने चाहिँ भगवानले स्वीकार गर्नुहुन्न। त्यही भएर भक्ति गर्ने मान्छेले, भगवानमा प्रेम भएका व्यक्तिले के गर्छन् भन्दा आफूलाई जुन जुन इष्ट एकदम राम्रो लाग्ने कुरा हुन्छ त्यो कुरो भगवानलाई पहिले अर्पण गरेर अनि लिँदा पनि त्यो प्रसादका रूपमा अर्पण लिन्छन्। तर यज्ञ याग आदिमा चाहिँ जस्तै चढाएको प्रसाद त लिँदा भयो, तर अब दान दक्षिणा अथवा चामलहरू के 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 पूजाहरू गरियो हैन, अब त्यो गरिसके पछाडि फेरि अब गुरुजीहरूलाई पनि दिनु भएन, कतै मन्दिरतिर पनि पठाउनु भएन। अब धेरै गर्नलाई धेरै ठिक्क पारिएको थियो, अब यसमध्येमा अलिकति आफैलाई राख्नु पर्यो, अलिअलि पठाइदिनु पर्यो भन्ने प्रकारको भावना चाहिँ राख्नु भएन। किनभने त्यो आफूले अर्पण गर्ने भाव राखिसकेपछि चाहिँ त्यो कतै न कतै काहीँ लगेर हामीले दिनु पर्यो। काहीँ मन्दिरमा लगेर दिए पनि भयो, गुरु आचार्यहरूलाई दिए पनि भयो, जहाँ लगेपछि त्यो धनको सदुपयोग होस्, राम्रो होस्, यस्तो भन्छ। धनलाई त्यत्तिकै दान दिनु भनेको छैन।